हेलो, नमस्ते। तपाईहरु सम्पूर्णलाई हाम्रो YouTube channel EPS A to Z अपडेटमा स्वागत छ। म सुन्दर बाबु श्रेष्ठ। आज हामी पुलिस रिपोर्ट यानि चालचलन प्रमाणपत्र जुन वैदेशिक रोजगारको निम्ति हामीले पेश गर्नुपर्ने हुन्छ। आज हामी विशेष गरी EPS मार्फत दक्षिण कोरिया आउनको लागि प्रयोग गरिने चालचलन प्रमाणपत्र पुलिस रिपोर्टको बारेमा विस्तृत रूपमा बताउन जाँदैछु। कृपया सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म सबै कुराहरू नछुटाइकन भन्ने प्रयास गर्दछु र हेरिसकेपछि आफूले बुझ्नुभएका कुराहरू आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहुन अनुरोध गर्दछु। हुन्छ, हामी लागौँ अब विषयवस्तुतर्फ। चालचलन प्रमाणपत्र सम्बन्धी जानकारी र यहाँनिर हामी सरस्वती देख्छौँ। निवेदनले आफ्नो चालचलन बुझ्नको लागि प्रहरी प्रधान कार्यालय चालचलन शाखाका उपशाखाहरू रानीपोखरी जुन घण्टाघरको ठ्याक्कै अपोजिट छ, महाराजगञ्ज नारायणगोपाल चोकभन्दा थोरै अगाडि लेफ्ट साइडमा छ, भक्तपुर ललितपुर चाहिँ जावलाखेल जू अगाडि रहेको छ। त्यस्तै गरी पूर्व क्षेत्रीय प्रहरी कार्यालय बिराटनगर, मध्य क्षेत्रीय प्रहरी कार्यालय हेटौंडा, पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखरा, मध्य-पश्चिम क्षेत्रिय प्रहरी कार्यालय अन्तर्गत अञ्चल प्रहरी कार्यालय नेपालगञ्ज र सुदूरपश्चिम क्षेत्रिय प्रहरी कार्यालय दिपायल अन्तर्गत अञ्चल प्रहरी कार्यालय धनगढीमा निवेदन फारमहरू 10 को हुलाक टिकट टाँसी निर्धारित समयभित्र निवेदन दिनुपर्नेछ। समयभित्र निवेदन बुझाउनेहरूको निवेदन दर्ता गरी निवेदकको आपराधिक अभिलेख जाँच गर्न सोही दिन पठाइनेछ र अभिलेख जाँच भई निवेदनहरू फिर्ता आएपछि रुजु भई ठिक भएको पाइएमा सम्बन्धित अधिकारीको दस्तखत भएपछि उक्त प्रहरी चारित्रिक प्रमाणपत्रहरू वितरणका लागि सम्बन्धित दर्ता केन्द्रमा पठाइनेछ र चारित्रिक प्रमाणपत्र बुझ्न निवेदक आफै उपस्थित हुनुपर्नेछ। निवेदन दिएको 3 दिनभित्र चारित्रिक प्रमाणपत्र प्राप्त गर्न सकिनेछ भनेको छ, हैन? हामी टेक्स्टमा पाउँछौँ यो कुराहरू। र 3 दिनभित्र भनेको छ, 3 दिनभित्र नभएर 4 दिनभित्र पनि हुनसक्छ, 5 दिनभित्र पनि हुनसक्छ। यो बिदाहरू पऱ्यो भने। यो बिचमा म तपाईँहरूलाई के भन्न चाहेँ थोरै, जुन नै EPSले दसैँ र तिहारको बिचमा सबैले पुलिस रिपोर्ट बनाउनु होला भनेर चाहिँ नोटिस निकालेको थियो। कति साथीहरूले बनाउनु भयो होला र कति साथीहरूले बनाउनै बाँकी छ होला। र यो बाँकी हुने साथीहरूले चाहिँ विशेष ध्यान दिनु होला। विगतका वर्षहरूमा यो पुलिस रिपोर्टको टाइममा नपाएको कारणले जब एप्लिकेसन फर्म भर्ने बेलामा अलिकति तनाव भएको थियो। त्यस कारणले गर्दा नै यो पुलिस रिपोर्ट चाहिँ दसैँ तिहारको बिचमा बनाउनु हुन सबैलाई आग्रहसहितको नोटिस निकालेको थियो। र बनाउनु भएको साथीहरूले त बनाउनु भइहाल्यो, अब नबनाउने साथीहरूले चाहिँ विशेष ध्यानको साथ बनाउनु होला। किनकि जब एप्लिकेसन फर्म हामीले मेहनत गरेको, जुन दुःख गरेर हामीले भाषा परीक्षा उत्तीर्ण गरेर बसेका छौँ, यही पुलिस रिपोर्ट ढिलाइ भएको कारणले जब एप्लिकेसन ढिलाइ नहोस्, सबै कुराहरू ढिला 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 हुँदै गएपछि सबै कुराहरू पछि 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 पर्छ र कोरिया आउन समेत पछि पर्छ। त्यसकारण आफूले गर्नुपर्ने कामहरू चाहिँ टाइममा सकेर बस्नुभयो भने सहिलो हुन्छ। हुन्छ, म अब सरस्वती भन्न जाँदैछु। पुलिस रिपोर्टको लागि अब चाहिने कागजहरू चाहिँ विशेष गरी पासपोर्ट र त्यसको सक्कलसहित त्यसको प्रतिलिपि भनेको छ, फोटोकपी, अनि त्यस्तै गरी नागरिकताको सक्कल अनि त्यसको फोटोकपी, अनि त्यस्तै गरी विवाहित महिलाहरूको हकमा चाहिँ विवाह दर्ता सक्कलसहित प्रमाणपत्र प्रतिलिपि र पासपोर्ट साइजको फोटो दुईवटा फोटोहरू चाहिँ एउटा फोटो चाहिँ तपाईँले यो फर्म भर्ने बेलामा बुझाउँदाखेरि एउटा टाँसेर बुझाउनु पर्ने हुन्छ भने एउटा जुन हामीले पाउने रिपोर्टको लागि बुझाउनु पर्ने हुन्छ। त्यो त्यहीँ सानो प्लास्टिक अथवा कि तपाईँहरूलाई केही कसरी भन्छ त्यही अनुसार चाहिँ बुझाउनु होला फोटो। हुन्छ, हामी सरस्वती हेर्दै जाउँ र यो कुराहरू मैले भिडियोको तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यसलाई पढ्न सक्नुहुनेछ। अब फर्ममा जाउँ। एक्ज्याक्ट हुने कुराहरू चाहिँ फर्ममा के हुन्छ भने फोटो टाँस्नु होला, अनि हुलाक टिकट जुन 10 रुपियाँ माथि भनेको थियो 10 रुपियाँको हुलाक टिकट टाँस्नु होला। हुन्छ, अब यहाँनिर यो सरस्वती हेर्न सक्नुहुनेछ, यो पढ्नु होला आफैले। जुन अब यहाँनिर विशेष गरी ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ युज क्यापिटल लेटर्स ओन्ली भनेको छ। यहाँ चाहिँ सबै तपाईँहरूले क्यापिटल लेटरमा लेख्नु होला। फुल नेम अब सुन्दर बाबु श्रेष्ठ, श्रेष्ठ सुन्दर बाबु भनेर लेख्न परेन यहाँनिर।
जुन श्रेष्ठ सुन्दर बाबु तपाईँको यो जब एप्लिकेसन फर्म, हामी पछि त्यसको बारेमा अझ विस्तृत रूपमा बताउनेछौँ सानो सानो कुराहरूसहित। फादर हस्बेन्ड नेम भनेको छ। फादर आफ्नो अब जो जेन्ट्स साथीहरू त फादरकै नेम लेख्नु पर्यो, लेडिज साथीहरू विवाह भएको छ भने आफ्नो हस्बेन्डको नेम लेख्नु पर्यो, होइन भने आफ्नै बुवाको नाम लेख्नु होला। त्यस्तै गरी मेल फिमेल, मेल लेख्नु होला, फिमेल लेख्नु होला, फिमेल हुन्छ भने। त्यस्तै गरी नेसनालिटी अब लेख्नु होला, डेट अफ बर्थ विक्रम सम्वतमा लेख्नु होला यहाँनिर। यसरी लेख्नुभयो भने पछि तपाईँको रिपोर्ट आउने बेलामा पनि यही फर्मेटमा आउने हुँदाखेरि यसरी लेख्नु होला, ताकि पछि सहिलो हुन्छ। हाम्रो बिग्रिने भनेको जुन पुलिस रिपोर्ट मैले अघि नै पनि थोरै बताएको थिएँ, पुलिस रिपोर्ट समयमै आए तापनि बिग्रिएर आउन सक्ने सम्भावना हुन्छ। 100% सही आउँछ भन्ने कुनै पनि ग्यारेन्टी छैन। त्यसकारण विशेष ध्यान दिनु होला। यहाँ फर्म भर्ने बेलामा पनि हामीले त्यो नागरिकता पासपोर्टको प्रतिलिपि बुझाए तापनि हाम्रो रङ भएर आउँछ थुप्रै है। त्यसकारण मैले अघि नै पनि भनेको थिएँ, टाइम तपाईँले कतिको ख्याल गर्नुभएको छ, आफ्नो जुन पुलिस रिपोर्ट हातमा परिसकेपछि त्यसमा अझ गलतहरू, त्यसमा रङहरू छ भने चाहिँ सच्याउने टाइम राख्नु भएको छ कि छैन, त्यो कुराहरूलाई विशेष ध्यान दिनु होला। त्यस्तै गरी डेट अफ बर्थ भइहाल्यो, विक्रम सम्वतमा लेख्नु होला, सनमा लेख्नु होला। त्यस्तै गरी सिटिजनसिपमा भएको आफ्नो ठेगाना लेख्नु होला, डिस्ट्रिक्ट गोर्खा। मैले यो जुन एक्जाम्पलको लागि मात्रै लेखेको छु हजुर। त्यस्तै गरी नागरिकतामा भएको गाविस नगरपालिका के हो तपाईँको त्यो लेख्नु होला। त्यस्तै गरी यहाँ वार्ड नम्बर लेख्नु होला हजुर। त्यस्तै गरी यहाँनिर छ हालको परिवर्तित ठेगाना। अब तपाईँको त्यो अहिले विभिन्न चेन्ज भएको छ क्यार, गाविसहरू, नगरपालिकाहरू, उपनगरपालिका के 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 भएको छ होइन, त्यसलाई चाहिँ त्यो लेख्नु होला यहाँनिर। त्यस्तै गरी अनि पासपोर्टमा भएको उल्लेखित भएको नजिकको नातेदारको ठेगाना, अब तपाईँको कसको नामबाट त्यो तपाईँको पासपोर्ट बनेको छ होइन, त्यहाँ चाहिँ आफ्नो श्रीमान अथवा आफ्नो बुवा कसको नाम छ त्यो लेखिदिनु होला। यहाँ एड्रेस लेख्न भनेको छ, एड्रेस लेख्नु होला। त्यस्तै गरी यहाँनिर विशेष ध्यान दिनुपर्ने कुरा यो नेम भयो, अनि आफ्नो एड्रेस भयो, अनि डेट अफ बर्थ भयो, र यहाँ पनि अर्को छ सिटिजनसिप नम्बर, जुन नागरिकता नम्बर, त्यो पनि क्लियर लेख्नु होला एकदमै शुद्धसँग। र इस्युङ डिस्ट्रिक्ट यहाँनिर तपाईँको कुन जिल्लाबाट बनेको त्यो लेख्नु होला। पासपोर्ट नम्बर पनि लेख्नु, अनि कुन ठाउँबाट कुन जिल्लाबाट बनेको त्यो कुराहरू लेख्नु होला। यहाँनिर डिस्ट्रिक्ट भनेको छ, डिस्ट्रिक्ट लेख्नुहोस्। पासपोर्ट र इस्युङ डेट, अब तपाईँको यहाँनिर पासपोर्ट चाहिँ कहिले बनेको त्यो कुराहरू पनि लेख्नु होला। त्यस्तै गरी कहिले चाहिँ सकिने एक्सपायर डेट त्यो पनि लेख्नु, त्यहाँनिर चाहिँ तपाईँको त्यो पासपोर्टमा हुन्छ है। दोस्रो पेज जुन तपाईँको त्यो फोटो नाम यताउति भएको सहितमै त्यसमा कुरा हुन्छ। र तपाईँहरू यहाँनिर अब तल जाउँ, कुनै फौजदारी मुद्दा तपाईँको यहाँनिर के के केसहरू परेको छ भने यहाँनिर चाहिँ अब देख्न सक्नुहुन्छ। सलाई भएको छ कि छैन भनेको छ, छ छैन, छैन लेख्नु, छ भने छ, के छ भन्यो भने अब के चलेको त्यो सब मुद्दा चलेको मिति कहिलेदेखि चलेको, मुद्दा चलाउने कार्यालय के के बारेमा चलेको त्यो यहाँ तपाईँले लेख्न सक्नुहुन्छ, बुझिहाल्नुहुन्छ कुरा। हुन्छ, हामी अब सरसरी तल जाउँ। त्यसपछि दस्तखत यहाँनिर सिग्नेचर गर्नुहोस्। मिति कहिले चाहिँ तपाईँले लेखेको हो है, आज चाहिँ मिति 2074 साल कार्तिक 7 गते हो है। म यो बोलिराख्दाखेरि आज कार्तिक 7 गते हो। त्यस्तै गरी यहाँ फोन नम्बर, तपाईँको फोन नम्बर लेख्नु होला र आफ्नो इमेल पनि लेखिदिनु होला। जाने राष्ट्रको नाम भनेको छ, म युपिएसकै कुरा गर्दैछु त्यसकारण यहाँनिर साउथ कोरिया भइहाल्यो। र अरू साथीहरूले हेर्दै हुनुहुन्छ यो भिडियो भने जहाँ जानुहुने देश कुन हो त्यो लेखिदिनु होला। भ्रमण गर्नुको उद्देश्य हामी वैदेशिक रोजगार भइहाल्यो। त्यस्तै गरी यहाँनिर फिङ्गर प्रिन्ट दिनु होला, राइटको यहाँनिर लेफ्ट भनेको छ, फिङ्गर प्रिन्ट भइहाल्यो। यहाँ तल छ काम गर्ने कम्पनी वा संस्थाको नाम भनेको छ। अब हामीलाई थाहा छ भने लेख्दा भयो, थाहा छैन भने नलेख्दा पनि भइहाल्यो। हजुर, यति गरिसकेपछि हामीले पुलिस रिपोर्ट जुन तपाईँलाई कुन दिनमा आउनु भनेर चाहिँ टोकन नम्बर दिएको हुन्छ त्यही दिनमा चाहिँ जानु होला। टोकन नम्बर हराउनु भएको कुराहरू पनि धेरै आएको थियो मसँग म्यासेजहरू थुप्रै। टोकन नम्बर हराउनु भएको छ भने पासपोर्ट अथवा पासपोर्ट नागरिकता लिएर जानु होला, सकल नै पाउनुहुनेछ। अनि यहाँनिर यो स्ट्याम्पको कुरा छ, यो छापको कुरा, परराष्ट्रको छाप लगाउनु पर्ने के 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 कहाँ कहाँ जानुपर्ने हल्ला एकदमै चलिरहेको छ यो कुराहरू चाहिँ कहीँ पनि जानु पर्दैन, जस्तो दिन्छ तपाईँहरूलाई त्यस्तै लिएर आउनु भन्न खोजेको। यहाँनिर स्ट्याम्प भइहाल्छ यहाँ नक्सालको। विशेष गर्नुभयो हेर्नुपर्ने यहाँनिर तपाईँको नेम चाहिँ हेर्नु होला है, यो साथीको यो मैले यहाँ देखाउनको लागि मात्रै नेम हेर्नु होला, नेम एकदम सही छ कि छैन। त्यस्तै गरी बुवाको नेम यहाँनिर हेर्नु होला।
डेट अफ बर्थ, त्यस्तै गरी अब यहाँ एड्रेसहरू अनि नागरिकता नम्बर, सिटिजनसिप नम्बर, अनि त्यसै गरी ठेगाना यहाँ भइहाल्यो, पासपोर्ट नम्बर हेर्नुपर्ने यिनै हो। अनि फोटो अनि हामी दुईवटा फोटो कहाँ कहाँ हुन्छ भनेको एउटा फोटो तपाईँले टाँस्नु भयो जतो पुलिस रिपोर्टको लागि जुन मैले फर्म भर्दा भनेको थिएँ। र यहाँनिर फोटोमा यो स्टिकर लागेको छ कि छैन यो पनि हेर्नुहोस्, अनि यहाँनिर स्टाम्प लागेको छ कि छैन यो पनि हेर्नुहोस्, र यहाँनिर सिग्नेचर लगाएको छ कि छैन यो पनि हेर्नुहोस्। र यतापट्टि यहाँ पुलिस अफिसर भनेको छ, यहाँनिर चाहिँ उपेन्द्र खरेलज्यूले चाहिँ सिग्नेचर गर्नुभएको रहेछ है। खुल्दुली सायद मेटियो पनि होला। यदि तपाईँको पुलिस रिपोर्ट बिग्रेर आयो भने तपाईँ सिधै पुलिस हेडक्वार्टर नक्साल जान सक्नुहुनेछ, त्यहाँ गएर सुचाउन सक्नुहुनेछ। भन्दै आजको बसाइबाट बिदा हुने अनुमति माग्दै अर्को भेट मेडिकल अनि जब एप्लिकेसनको बारेमा विस्तृत रूपमा बताउने बाचाको साथ अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।